नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 26 मा आएको छौँ है। हेर्नुहोला, दाई निजिउ रोक्खा लेसन 26 को चाहिँ हाम्रो बुन्खे अनि रेबुनको पाठ है त। त्यसो गर्दै हामी लेसन 50 सम्म पुग्छौँ है त। अब चाहिँ हाम्रो लेसनको चाहिँ हाम्रो सुरुको स्टार्टिङको चाहिँ हाम्रो बुकको चाहिँ पहिलो पहिलो पानाको हाम्रो मैले यहाँ लेखिदिएको छु है त। यहाँ चाहिँ मैले व्हाइट बोर्डमा लेखिदिएको छु। अब यो सुरु गरौँ हैन, यसलाई चाहिँ हामी नेपालीमा बुझ्ने प्रयास गरौँ हैन। मैले जानेको कुराहरू, मैले बुझेको कुराहरू सकेसम्म हजुरहरूलाई चाहिँ एकदम सिम्पल तरिकाले नै बुझाउने प्रयास गर्नेछु है त। अब सुरु गरौँ। सुरुमा छ बुन्खे है त। बुन्खेमा चाहिँ इचिबान र निबान हैन, दुईटा मात्रै सेन्टेन्स दिएको छ है त। अब हेर्नुहोस् त, इचिबानमा के लेखेको छ भन्दाखेरि यहाँ चाहिँ आसिता कारा रेउको नान्देश भन्छ है। आसिता कारा रेउको नान्देश भनेको के हो त? भोलिबाट भ्रमण छ है, भोलिबाट चाहिँ टुर छ भन्ने मिनिङ बुझाउँछ है त, अथवा भोलिदेखि चाहिँ टुर छ भन्ने मिनिङ बुझाउँछ। अब जसरी हामीले N5 मा हामीले मिनिङ लगाएको थियौँ हैन, त्यसरी नै यो लेसन 26 मा पनि हामीले त्यसरी नै मिनिङ लगाउने हो हैन। मैले ग्रामर पढाउँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो लेसन 26 मा हैन उन्देश हैन, यो पछाडि छ नि यो उन्देश, यो उन्देश बोल्नको लागि, यो उन्देश हामीले ग्रामर भन्नको लागि चाहिँ यसमा चाहिँ मेन चाहिँ हामीलाई के चाहियो भन्दाखेरि चाहिँ हैन, एउटा रिजन हुनु पर्यो, एउटा कारण, कज, क्युरियोसिटी हैन त, स्ट्रङ पोइन्टहरू हुनु पर्यो, पेन, दुखाइ, लसहरू हुनु पर्यो हैन। हो त्यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ उन्देश प्रयोग गर्न मिल्छ है त। अब यहाँ आसिताकारा रेउको नान देश भन्छ हैन, यसमा केही न केही कुरो चाहिँ लुक्या छ क्या है। अब यसलाई हामीले आसिताकारा रेउको नान देशलाई यसलाई हामीले यसो पनि भन्न सकिन्छ नि, आसिताकारा रेउको देश, यसलाई हामीले यसो पनि भन्न सकिन्छ नि हैन त। आसिताकारा रेउको देश हैन। अब यो सेन्टेन्सले के भन्छ त, यो हामीले चाहिँ N5 को ग्रामर पढ्थ्यौँ हैन त। आसिताकारा रेउको देश, भोलिदेखि चाहिँ भ्रमण छ, भोलिबाट चाहिँ भ्रमण छ भन्छ भने अब यो N4 को ग्रामर हो यो, त्यो पनि लेसन 26 को। आसिताकारा रेउको नान देश हैन, आसिताकारा रेउको नान देश भन्छ। अब यो चाहिँ केमा पर्यो त, N4 मा पर्यो हैन, आसिताकारा रेउको नान देश। अब बाहिरको बुझाइ त के छ त, सेम नै छ। माथिकोले के भन्छ भन्दाखेरि भोलिदेखि भ्रमण छ भन्छ, तलकोले के भन्छ त, भोलिदेखि भ्रमण छ भन्छ। बुझाइ त एउटै हो हैन, तर यसमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ यो तलको सेन्टेन्स छ नि, यो तलको सेन्टेन्समा चाहिँ केही न केही कुरो चाहिँ लुकिया छ क्या, केही न केही कुरो चाहिँ यसमा चाहिँ छ भन्ने बुझ्नुपर्छ हैन। अब चाहिँ अब जस्तै फर इक्जाम्पल हैन, यो माथिको बुझौँ है त, माथिको चाहिँ आस्ताकार रेउको देश हैन त। अब यो चाहिँ कस्तो बेलामा चाहिँ भनिन्छ त भन्दाखेरि चाहिँ जस्तै अब फर इक्जाम्पल हैन, म भ्रमण जान्छु, जहिले प्रायः म भ्रमण नै गइरहन्छु हैन, प्रायः म के त भ्रमण नै गइरहेछु भने चाहिँ हैन, अघिल्लो साल पनि भ्रमण गएँ हैन, अब आउने साल पनि भ्रमण नै जानेवाला छु हैन, या त जाँदैछु, अब आउने साल पनि भ्रमण नै जानेछु। यानि कि यो भ्रमण जाने कार्य कन्टिन्यू भइरहेछ नि त हैन त। यानि कि त्यो मान्छेलाई के भयो भन्दाखेरि ए भ्रमण छ, ठिकै छ, जाउँला नि त, के छ त हो। यो चाहिँ के भयो, यो चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ एक्सप्रेसनहरू आइरहेको छैन क्या, यसमा हाम्रो चाहिँ एक्सप्रेसन छैन हैन। तर यो तलको चाहिँ के छ भन्दा यसमा चाहिँ एक्सप्रेसन आइरहेछ क्या। आस्ताकार रेउको नान्देश हैन, कति वर्ष अगाडि म भ्रमण गएको थिएँ, अब फेरि भ्रमण जाने पालो आइरहेछ। यानि के भएछ त, एक्साइटमेन्ट हैन, यसमा के छ त, एक्साइटमेन्ट छ, इच्छुकता छ क्या, यसमा खुलदुल छ हो। त्यही भएर चाहिँ उसले के लगायो त, आदिन र देश लगायो है त। आस्ताकारा र्योको नान देश, भोलिदेखि चाहिँ भ्रमण छ। यसमा के छिरो त उसलाई चाहिँ भ्रमण जानको लागि उसलाई चाहिँ एक्साइटमेन्ट भइरहेछ क्या। जस्तै अर्को तरिका म तपाईँलाई अझै सिम्पल तरिकाले बुझाउँछु है त। अब जस्तै यहाँ मैले र्योको हटाएर मैले के यहाँ पिकनिक गरेँ, लु पिकनिक होइन, पिकु निकु, पिकु निकु भनेको के हो त? पिकनिक है। अब मैले र्योकोलाई हटाइदिएँ अब यहाँ होइन, पिकु निकु होइन, पिकनिक। आसिताकारा पिकनिकको देश, भोलिदेखि चाहिँ पिकनिक छ होइन। आसिताकारा पिकुनिकु नान देश होइन। अब यो पिकुनिकु भनेको के हो त? यो नाउन हो। नाउन हुँदाखेरि चाहिँ के लाउनु पर्यो? आदि न र देश लाउनु पर्यो होइन। आसिताकारा पिकुनिकु नान देश, भोलिदेखि चाहिँ पिकनिक छ होइन। अब माथिको सेन्टेन्सले चाहिँ के भन्छ भन्दाखेरि म त हरेक वर्ष पिकनिक गएर छु होइन, फेरि पनि पिकनिक अब जान्छु होइन, कम्पनीले लाँदैछ या त फ्यामिलीसँग पिकनिक जाँदैछु, हरेक वर्ष जाडोको सिजनमा पिकनिक गइरहेको छु, यानि कि यसमा मलाई एक्साइटमेन्ट छैन क्या। माथिको सेन्टेन्समा के छ त? मलाई एक्साइटमेन्ट छैन। अन्त अलिकति त होला आफ्नो ठाउँमा छ होइन, त्यही पनि चाहिँ त्यति साह्रो चाहिँ के भन्छ त्यो खुल्दुल छैन क्या। पिकनिक आयो भने जान्छु, आएन भने ठिकै छ केही छैन भन्नेतिर चाहिँ लागिन्छ होइन त। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो सेन्टेन्स के भयो, यो चाहिँ हाम्रो नर्मल होइन, यो चाहिँ हाम्रो के हो त? यो क्याजुअल, यो चाहिँ हाम्रो के हो त? यो फर्मल सेन्टेन्स भयो होइन। आस्ताकारा पिकनिकको देश, भोलिदेखि चाहिँ पिकनिक छ, ठिकै छ, जाने के छ त होइन। तर तल चाहिँ के भन्दाखेरि आसिताकारा पिकनिकको नान देश, भोलिदेखि चाहिँ पिकनिक छ, उसलाई के भयो त यहाँ पनि एक्साइटमेन्ट छिरो क्या, इच्छुकता छिरो होइन। कति वर्ष अगाडि पिकनिक गएको थिएँ, आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि पिकनिक गएको थिएँ होइन, अनि फेरि ग्यापिङ भयो, पिकनिक जाने ग्यापिङ भयो, अनि फेरि पिकनिक जान आँटेको छु यसपालि, ओहो कति रमाइलो हुन्छ त होइन पिकनिक भन्छ हो। त्यतिखेर चाहिँ उसलाई के आयो त? एक्साइटमेन्ट, खुसी भयो क्या। हो यो केसमा चाहिँ के उसले के भन्यो त? आसिताकारा पिकनिकको नान्देश, भोलिदेखि चाहिँ पिकनिक छ भन्नेतिर यसरी हामीले चाहिँ आदि न र देश चाहिँ हामीले यसरी युज गर्न सकिन्छ, यानि कि उन्देश चाहिँ हामीले यसरी युज गर्न सकिन्छ। त्यसै गरी यहाँ के भन्छ भन्दाखेरि आस्ताकारा र्योको नान्देश भने के हो त? भोलिदेखि चाहिँ भ्रमण छ भन्ने मिनिङ बुझिन्छ। तर यसमा चाहिँ के भयो त? यसमा चाहिँ केही कुरा लुक्या छ होइन, भनौँ न। त्यसै गरी दुईमा जाउँ। दुईमा चाहिँ के छ भन्दाखेरि चाहिँ इकेबाना ओ नारायण देश गा इ सेन्से ओ सेउकाई सित्ते इतादाकेमासेन का भनेको छ। यसको मिनिङ के हो त? इकेबाना भने के हो त? फ्लावर एरेन्जमेन्ट होइन, फुल सजाउने। इकेबाना ओ नारायण देश गा, इकेबाना सिक्न चाहन्छु होइन। इ सेन्से ओ सेउकाई सित्ते इतादाकेमासेन का भनेको चाहिँ राम्रो सेन्से होइन, गुड सेन्से होइन, अन्त अलिकति एक्सपिरियन्स भएको सेन्से चाहिँ सेन्सेको परिचय गराइदिनु हुन्न र भनेर यसरी चाहिँ हामीले चाहिँ इतादाकेमासेन का भनेको के हो त? रिक्वेस्ट हो होइन। रिक्वेस्ट फर्ममा हामीले चाहिँ इतादाकेमासेन का भनेर युज गर्नुपर्छ। इकेबाना ओ नारायण देश गा इ सेन्से ओ सेउकासी इतादाकेमासेन का होइन। इकेबाना फ्लावर एरेन्जमेन्टहरू सिक्न चाहन्छु, राम्रो सेन्सेको परिचय गराइदिनु हुन्न र भनेको यसरी है त। त्यसै गरी अर्कोमा जाउँ, अब रेबुनमा जाउँ है त। अब रेबुनको इचिबानमा के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला, वातानाबे सान वा तोकिदोकी ओसाका बेन। बेन भनेको के हो त? यो चाहिँ डाइलेक्ट हो, नेपालीमा यसलाई भाषिका भन्छ है त। वातानाबे सान तोकिदोकी ओसाका बेन ओ चुखाइमास ने भन्छ है त। वातानाबेजी कहिलेकाहीँ ओसाकाको भाषा अथवा ओसाकाको भाषिका प्रयोग गर्नुहुन्छ है होइन। वातानाबेजी कहिलेकाहीँ चाहिँ ओसाकाको डाइलेक्ट प्रयोग गर्नुहुन्छ है यसरी होइन। अब वातानाबेजीले चाहिँ होइन अब बोल्दा बोल्दै अब ओसाकाको शब्दहरू उसले प्रयोग गर्यो होइन। अनि प्रयोग गर्दा उसलाई के भयो त? उसलाई अब थाहा पाउनु मन लाग्यो क्या, साँच्चै अब ओसाकामा बसेको छ कि छैन कि होइन। उसलाई के भयो त? इच्छुकता भयो हैन। उसको मनमा के आयो त? फिलिङ्स आयो, यो मान्छे बसेको छ कि छैन कि हौ। त्यही भएर उसले चाहिँ के गर्यो त? अब सोध्यो क्या हैन। उसलाई के भयो त? उत्सुकता भयो। उसले चाहिँ अनि सोध्यो हैन। उसले सोद्धाखेरि के भयो त? वातानाबे सान तोकी दोकी ओसाका बेन ओ चुखाइमास ने। वातानाबेजी कहिलेकाहीँ ओसाकाको भाषा प्रयोग गर्नुहुन्छ है। अनि ओसाका नि सुन्दै इतान देशका, ओसाकामा बस्नु भएको हो भनेर उसले चाहिँ सोध्न मन लाग्यो। उसलाई के भयो त? उत्सुकता भयो, खुल्दुल भयो क्या हैन। त्यही भएर ओसाका नि सुन्दै इतान देशका, ओसाकामा बस्नु भएको हो भनेर उसले चाहिँ आफ्नो क्वेसनलाई के गर्यो त? स्ट्रङली सोध्यो हैन त। अनि त्यसै गरी अब यो क्वेसन सुनेर वातानाबे सानले के भन्यो त? ए अँ भन्यो है, अँ यस भनेको है त। जिउगो साई मादे ओसाकानी सुन्दै मास्ता भन्यो है त। ए जिउगो साई मादे ओसाकानी सुन्दै मास्ता भनेको चाहिँ 15 वर्षको उमेर हैन। जिउगो साई भनेको 15 वर्षको एज है। 15 वर्षको उमेरसम्म ओसाकामा बसेको थिएँ भनेर उसले चाहिँ एन्सर भन्यो है त। त्यसै गरी निबानमा जाउँ। ओमोसिरोई डिजाइन कुच्चु देशने दोको दे खातान देशका भन है त। ओमोसिरोई भनेको एउटा इन्ट्रेस्टिङ हैन, इन्ट्रेस्टिङ। ओमोसिरोई डिजाइन कुच्चु देशने भनेको चाहिँ इन्ट्रेस्टिङ डिजाइनको जुत्ता छ है। दोको दे खातान देशका, कहाँ किन्नु भएको हैन। यस्तो हेरो जुत्ता कस्तो दामी लाग्यो डिजाइन हैन। अब उसलाई चाहिँ सोध्नु मन लाग्यो, उसलाई के भयो त? क्युरियोसिटी भयो, कहाँ किनेको त भनेर उसलाई चाहिँ थाहा पाउनु मन लाग्यो। त्यही भएर उसले के गर्यो त? दोको दे खातान देशका, कहाँ किन्नु भएको भनेर उसले सोध्यो है त। ओमोसिरोई डिजाइन कुच्चु देशने दोको दे खातान देशका हैन, इन्ट्रेस्टिङ डिजाइनको जुत्ता छ है, कहाँ किन्नु भएको भनेर उसलाई चाहिँ के अरे क्युरियोसिटी आयो हैन। अनि त्यसै गरी चाहिँ अनि अर्कोले के भन्यो त? अर्कोले चाहिँ एदोया सोतोवा दे खाइमास्ता हैन। एदोया सोतोवा दे खाइमास्ता भनेको चाहिँ एदोवा स्टोरमा किनेको थिएँ भन्छ है। यो सुपर मार्केटको नाम है यो। सुपेनो कुचु देश, स्पेनको जुत्ता हो भनेर उसले एन्सर भन्यो। त्यसै गरी सानबानमा जाउँ। दौसित्य ओकुरेतान देशका, अब यो के हो त? यो रिजन हो, यो कारण हो हैन। हो त्यो बेला पनि हामीले चाहिँ के लाउने त? उन्देश लाउने। दौसित्य ओकुरेतान देशका, किन ढिलो भयो, किन लेट भयो भने यसरी चाहिँ कारण मागो है त। अनि रिजन पनि भनिरहेछ उसले हैन। अर्कोले के भन्यो रिजन चाहिँ? बासुगा कोना खातान देश हैन। बासुगा कोना खातान देश भनेको चाहिँ बस आएन भन्ने मिनिङ लाग्छ, बस चाहिँ आएन भनेको। उसले जति पर्ख्यो हैन, अब बस आएन यसरी। त्यसै गरी योनबानमा छ योको खाराओके नि इकिमासका, प्राय जसो धेरै खाराओकेमा जानुहुन्छ भनेर उसले क्वेसन गर्यो है त। अनि अर्कोले के भन्यो त? इए आमारी इकिमासेन, अह खासै जाँदिन, त्यति साह्रो जाँदिन भन। अनि उसले रिजन पनि भन्यो, उसले कारण पनि भन्यो है त। खाराओके वा सुकी ज्यानाइन देश, खाराओके चाहिँ मन पर्दैन भनेर उसले चाहिँ रिजन पनि भन्यो है त, कारण पनि भन्यो। त्यसै गरी गोबानमा जाउँ। गोबानमा के छ भन्दाखेरि चाहिँ निहोन्गो दे रेपोतो ओ खाइता, निहोन्गो दे रेपोतो ओ खाइतान देश गा चोत्तो मिते इतादकेमासेन का भनेर उसले के गर्यो त? रिक्वेस्ट गर्यो। एउटा कुनै टपिकको बारेमा चाहिँ उसले चाहिँ के गर्यो त? रिक्वेस्ट गर्यो है त। निहोन्गो दे रेपोतो खाइतान देशका चोत्तो मिते इतादकेमासेन का भनेको चाहिँ जापानिज भाषाबाट रिपोर्ट लेखेको थिए हैन, थोरै एकैछिन हेरिदिनु हुन्न र भनेर उसले चाहिँ रिक्वेस्ट गर्यो हैन, एउटा टपिकको बारेमा। यहाँ टपिक के छ भन्दाखेरि चाहिँ रिपोर्ट लेखेको रहेछ, केबाट? जापानिज भाषाबाट। अनि अर्कोले के भन्यो त फेरि? यी देशी हो, हुन्छ, भइहाल्छ भन्ने उसले एन्सर भन्यो है त। त्यसै गरी अब अन्तिममा जाउँ। अब अन्तिममा के छ भन्दाखेरि चाहिँ रोकुबानमा कोखाइगी जिदो, कोखाइगी जिदो भने के हो त? संसद भवन है त। कोखाइगी जिदो हो केन्गाकु सिताइन देश गा दो सितारा यी देशका हैन। यसरी अब दोषिता र यी देशका हैन, ता फर्ममा र अनि यी देशका भन्यो भने चाहिँ यो चाहिँ के हो त? What shall I do भन्ने मिनिङ लाग्छ है त हैन। What shall I do यो केसमा चाहिँ दोषिता र यी देशका हैन, यसरी। अब हेर्नुहोस् यहाँ कोकाइकी जिदो केनगाकु सिताइन देशगा, दोषिता र यी देशका भने के हो त? संसद भवन शैक्षिक भ्रमण गर्न चाहन्छु, संसद भवनमा शैक्षिक भ्रमण गर्न चाहन्छु, कसो गरौँ भने राम्रो हुन्छ हैन। What shall I do भनेको यसरी हैन। उसले चाहिँ के माग्यो त अब सजेसन माग्यो है। सजेसनको केसमा चाहिँ यसरी हामीले दोषिता र देशका हैन, अरू पनि छ है त सजेसनहरू चाहिँ। अब उसले के भन्यो त अब फेरि अब चोकुसेचु, चोकुसेचु भनेको डाइरेक्टली हैन, यसलाई नेपालीमा के भन्छ त? प्रत्यक्ष भन्छ है त। चोकुसेचु इतारा इ देश्यो, डाइरेक्टली गयो भने राम्रो हुन्छ हैन, प्रत्यक्ष नै गयो भने राम्रो हुन्छ भन्यो है त। अनि हेजिचु वा इचु देमो मिरु कोतोगा देखिमास भन। हेजिचु भने के हो त? विकडे हैन, विकडेमा चाहिँ जहिले पनि हेर्न सकिन्छ भन्यो है त। अब हेजिचु भनेको चाहिँ विकडे, विकडे भनेको कुन कुन बार पर्यो भन्दाखेरि चाहिँ अफिसको समयमा हैन। अफिसको समय भनेको कुन कुन बार पर्छ भन्दाखेरि सोमबारदेखि लिएर शुक्रबारसम्म, यानि कि यसले के अब यो के भन्नु खोज्यो भन्दाखेरि सोमबारदेखि लिएर शुक्रबारसम्म चाहिँ जहिले पनि हेर्न सकिन्छ भनेर उसले चाहिँ यसरी भन्यो। यसरी नै हामीले चाहिँ लेसन 26 को पनि हामीले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियो त कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।